सबैमा नमस्कार, म पुरुषोत्तम ओली। मैले फेरि पनि तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। मेरो युट्युब च्यानलमा 60 वटा भन्दा बढी जीकेका भिडियो छन्, आइक्यूका भिडियो छन् र सबै टपिकको भिडियो छ, सबै हेर्नुहोला। परीक्षामा आउन सक्ने र आइसकेका प्रश्नहरू पनि मैले राखेको छ, सूत्रबाट पनि मैले सिकाएको छु, हेर्नुहोला। अझै पनि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुहोला भन्दै म आजको समसामायिक भिडियो सुरु गर्न गइरहेको छु। योभन्दा अगाडि मैले 50 वटा समसामायिक भिडियो हालिसकेको छ। अब चाहिँ यो 51 देखि म सुरु गर्दैछु, हेर्नुहोला। म 51 नम्बरमा गएँ। 51 नम्बरको प्रश्न के छ भन्दा अभिनेता सुनिल थापाको निधन कहिले भयो भनेको छ। कति महत्त्वपूर्ण प्रश्न हेर्नु त। अभिनेता सुनिल थापाको निधन भएको छ, कहिले भयो भन्दा 2082 साल माघ 24 गते। अब त्यसपछि म 52मा गएँ। नेपालले कति देशसँग श्रम सम्झौता गर्यो भनेको छ र पछिल्लो देश कुन हो भनेको छ। यसको तपाईँको सही उत्तर चाहिँ नेपालले 13वटा देशसँग चाहिँ श्रम सम्झौता गर्यो। कतिवटा? 13। पहिला 12वटा देशसँग श्रम सम्झौता गरेको थियो, 12औं चाहिँ जर्मनी थियो। अहिले 13वटा देशसँग श्रम सम्झौता गर्यो। पछिल्लो देश चाहिँ साउदी अरब हो है। अनि त्यसपछि नेपालले श्रम सम्झौता गरेको पहिलो देश चाहिँ कतार हो। पहिलो देश कतार, 13औं देश चाहिँ साउदी अरब। अहिले 13वटासँग श्रम सम्झौता भइसकेको छ भन्दै म अगाडि बढेँ, हेर्नुहोला। अब म 53 नम्बरको प्रश्नमा गएँ। गरिबीको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। अहिले नयाँ डाटा आएको छ। यसमा एमा के भने सबैभन्दा बढी गरिब रहेको प्रदेश मधेस हो भनेको छ। यो तपाईँको सुरुकै गल्ती रहेछ है। सबैभन्दा गरिब प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश हो है। सबैभन्दा गरिब प्रदेश कुन रे? तपाईँको सुदूरपश्चिम प्रदेश हो। एकदमै कम साक्षर भएको प्रदेश भने भएपछि मधेस आउँथ्यो, तर गरिब प्रदेश चाहिँ तपाईँको सुदूरपश्चिम हो है। यहाँ मधेस भएर गल्ती भयो, अरू ठिक छ। अरू पनि जानिराखौँ। कम गरिबी भएको प्रदेश गण्डकी हो, यो पनि ठिक छ। सबैभन्दा बढी गरिबी भएको जिल्ला अछाम हो, यो पनि ठिक छ। सबैभन्दा कम गरिब भएको जिल्ला चाहिँ तपाईँको कास्की हो है। यो गण्डकी भनेर सम्झिनु, यो कास्की हो, गण्डकीकै राजधानी कास्की हो नि त होइन। बढी गरिबी भएको प्रदेश चाहिँ कास्की है। यहाँ मधेस भयो, त्यसैले मिलेन। अब म अगाडि बढेँ, हेर्नुहोला। अब म 54 नम्बरको प्रश्नमा गएँ। सन् 2025 अनुसार भ्रष्टाचार सूचाङ्कमा नेपालको अङ्क र स्थान कति हो भनेको छ। अङ्क त पहिला पनि 34 हो, अहिले पनि 34 हो है, तर अहिले स्थान चाहिँ चेन्ज भएको छ। नेपाल भ्रष्टाचार सूचीमा चाहिँ 109 स्थानमा छ। सन् 2024मा चाहिँ तपाईँको 107मा सातौँ स्थानमा थियो, अहिले चाहिँ 109 स्थानमा पुग्यो। कति अङ्क भन्दा 34 अङ्क। अब यसै गरी म 55 नम्बरको प्रश्नमा गएँ। राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भयो भनेको छ। यो एकदम इम्पोर्टेन्ट प्रश्न है। यो चाहिँ तपाईँको 82 माघ 11 है, 82 साल माघ 11 गते चाहिँ राष्ट्रिय सभाको रिक्त पदमा चाहिँ निर्वाचन भएको थियो। एक एक पदमा निर्वाचन भनेर सम्झिन, एक एक 11, कति पदमा निर्वाचन? एक एक पदमा निर्वाचन भनेर सम्झिनु होला। तपाईँहरूलाई मैले नोट पनि सेल गरिरहेको छु है, एकदम सस्तो मूल्यमा नोट दिइरहेको छु। नोट एकदमै राम्रो छ, तपाईँले युट्युबबाट पनि धेरै कुरा सिक्न पाउनु भएको छ र नोटमा चाहिँ विस्तृत हुन्छ, अझ धेरै हुन्छ के होइन, 2000 प्लस क्वेसन हुन्छ होइन। तपाईँको 300-400 पेजको नोटै छ, एकदमै राम्रो छ। मोबाइलमा हेर्न सकिन्छ, डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्छ। नोट कसरी लिने भन्ने म तपाईँलाई देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो।
त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जीके को लागि तपाईले 200 रुपैयाँ तिर्नुपर्ने हुन्छ है, अल जीके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जीके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपैयाँ डिस्काउन्ट छ के, तपाईको 250 मा आउने भयो हैन। जीके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घण्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घण्टाभित्र तपाईलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 56मा गएँ। नेपालमा हाल कति प्रजातिको चरा पाइन्छ भनेको छ। पहिला हामीले 902 पढेका थियौँ होइन, अहिले चेन्ज भइसक्यो। नेपालमा चाहिँ 903 प्रजातिको चाहिँ चरा पाइन्छ। पछिल्लो यानि कि 903औं चरा चाहिँ कुन हो भन्दा यो रातो कण्ठे डुबुल्की है, रातो कण्ठे डुबुल्की। नेपालमा कति प्रजातिको चरा पाइन्छ? 903। अन्तिम यानि कि पछिल्लो चाहिँ रातो कण्ठे डुबुल्की भन्दै म अगाडि बढेँ। भिडियो कस्तो भएको छ त्यो पनि कमेन्ट गरेर सुझाव दिनु होला होइन। म अब 57 नम्बरको प्रश्नमा गएँ। कुन भनाइ सही छ भनेको छ है। कार्बन व्यापारबाट लाभ लिने पहिलो एसियाली मुलुक चाहिँ नेपाल हो भनेको छ। यो ठिक छ होइन, कार्बन व्यापारबाट पहिलो नेपालै हो। अब दुईमा लिप कोलिएसन सम्झौता पत्रमा नेपालले हस्ताक्षर 2026 को जनवरी 23 मा गर्यो भनेको छ। यो ठिक कि गलत? यो पनि ठिक। यो लिप कोइलेसन चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ। यो लिप कोइलेसन कार्बन व्यापारसँग सम्बन्धित छ। यो लिप कोइलेसनको विषयमा मैले अलिकति यहाँ लेख्दा छ हेर्नु त। यो कार्बन व्यापार र वन संरक्षण गरे बापत पाउने आर्थिक लाभ हो के, त्यसलाई लिप कोइलेसन भन्छ है। यो दुवै ठिक छ, यो तपाईँको दुवै ठिक छ है भन्दै म अगाडि बढेँ। म 58 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनेको छ। सविता भण्डारी भनेको त पहिलो महिला महान्यायाधिवक्ता, सुशीला कार्की भनेको पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री। यो शारदा कुमारी पौडेल भनेको त तपाईँको यो दरबार हाई स्कुलको पहिलो महिला प्राध्यापक। हामीलाई बीमा प्राधिकरण भनेको छ। यो बीमा प्राधिकरणको चाहिँ चन्द्रकला पौडेल हो है, चन्द्रकला पौडेल भन्दै म अगाडि बढेँ। अब म 59 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। उद्योग दिवस 2082 को नारा कुन हो भनेको छ। यो अर्थतन्त्र मापनका लागि उद्योग गणना हो भनेको छ, यो चाहिँ होइन। यसको सही उत्तर चाहिँ अप्सन बी हो है। यसको सही उत्तर के हो भन्दा अप्सन बी, औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार। उद्योग दिवस कहिले मनाइन्छ भन्दा मङ्सिर 9 है। मङ्सिरमा हामीले मङ्सिर 1 मा कफी दिवस मनाइन्छ, उद्योग दिवस चाहिँ मङ्सिर 9 मा मनाइन्छ।
उद्योग दिवस 82 को नारा चाहिँ औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार भन्ने छ है। अब म 60 नम्बरको प्रश्नमा गएँ। नेपालमा बहुसूचक सर्वेक्षण अनुसार नेपालमा कति प्रतिशत घर परिवारमा टेलिफोन सुविधा पहुँच रहेको छ? अब टेलिफोन त सबै घरमा नहुन पनि सक्छ हैन। यो चाहिँ तपाईँको 95.5% घर परिवारमा टेलिफोन सुविधा अरे। अब केही केहीकोमा छैन, फेरि 100 नै लाउनु होला कि भनेर तपाईँको 95.5% घरमा चाहिँ टेलिफोन सुविधा रहेको छ भन्दै म अगाडि बढेँ। अब म 61 नम्बरको प्रश्नमा गएँ है। सन् 2026 को पाकिस्तान सुपर लिग यानि कि PSL मा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन्? यो PSL यानि कि पाकिस्तान सुपर लिगमा चाहिँ अहिलेसम्म कसैले खेलेको थिएन। अब तपाईँको IPL खेल्ने चाहिँ पहिलो खेलाडी सन्दीप लामिछाने, यो PSL खेल्ने पहिलो खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी है। के त? दिपेन्द्र सिंह ऐरी। अब म 62मा गएँ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 82-83 मा बजेटको कति प्रतिशत मात्र खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ भनेको छ। घटाएको छ है बजेट, 14.04% घटाएको छ। यसले चाहिँ अब यो वर्ष हुने खर्च चाहिँ 85.96% भनेको छ है। अर्थ मन्त्रालयले 82-83 मा चाहिँ 85.96% मात्र खर्च हुने गरी अर्धवार्षिक सार्वजनिक प्रतिवेदन सार्वजनिक गरेको छ है। अब कति घटायो भन्दा चाहिँ अब 100बाट घटाइदिनु न, चौध पोइन्ट तपाईँको चार जिरो चार है भन्दै म अगाडि बढेँ। अब हेर्नु त कति इम्पोर्टेन्ट, गायक प्रशान्त तामाङको निधन कहिले भयो? हेर्नु त चर्चित हो नि त होइन। चर्चित गायक प्रशान्त तामाङको निधन कहिले भयो भनेको छ। यो इम्पोर्टेन्ट है, पृथ्वी जयन्तीको दिन, पृथ्वीनारायण शाह जन्मेकै दिन है, 82 पुस 27 गते। पृथ्वीनारायण शाहको जन्म जयन्ती त पुस 27मा मनाइन्छ नि त होइन। हो, उनको निधन पनि पुस 27, 82 पुस 27 भनेर सम्झिनु होला। अब म 64मा गएँ। जेनजी विद्रोहपछि बङ्गलादेशमा पहिलो पटक संसदीय निर्वाचन कहिले सम्पन्न भयो र धेरै सिट जित्ने दल कुन हो भनेको छ। यो इम्पोर्टेन्ट हो। नेपालमा भन्दा पहिला जेनजी आन्दोलन चाहिँ तपाईँको बङ्गलादेशमा भएको थियो। यो कहिले भन्दा 2026 को फेब्रुअरी 12मा। कहिले त? 26 को फेब्रुअरी 12मा चाहिँ निर्वाचन भयो जेनजी आन्दोलनपछि। त्यसमा चाहिँ सबैभन्दा धेरै बहुमत ल्याउने होइन दल, धेरै सिट जित्ने दल चाहिँ BNP lead alliance party है। BNP lead alliance party या दल बुझ्नु होला, त्यही दल भनेकै पार्टी हो। अनि अर्को यो जुन आन्दोलन गर्ने थियो नि यो नेसनल सिटिजन पार्टी, यसले चाहिँ जम्मा 6 सिट मात्र ल्यायो क्या आन्दोलन गर्ने पार्टीले चाहिँ। तर अर्को पार्टीले कुन BNP भन्ने पार्टीले चाहिँ एकदम धेरै सिट ल्याएर बहुमत ल्याएर धेरै सिट जितेको छ है। 212 प्लस भने बुझ्नु, दुई ठाउँको नतिजा आउनै बाँकी छ, त्यो भएर 212 प्लस सिट जितेको है 300मा। कहिले भयो चुनाव भन्दा 26 को फेब्रुअरी 12 भन्दै म अगाडि बढेँ। अब म 65मा गएँ। नेपाल बहस सूचक सर्वेक्षण अनुसार नेपालको कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार गरिएको छ भनेको छ। यो चाहिँ तपाईँको 82% हेर्नु त, अझै 18% मान्छेहरू चाहिँ इन्टरनेटको पहुँचमा छैनन् के। अब विकट ठाउँ पनि छ नि त नेपालमा होइन, धेरै ठाउँमा अझै पनि के छैन त इन्टरनेटको पहुँच छैन। पुगेको चाहिँ 82%मा चाहिँ हाम्रो इन्टरनेटको पहुँच विस्तार भइसकेको छ। हस्, म छिट्टै तपाईँहरूको लागि नयाँ भिडियो लिएर आउँछु। हस्, धन्यवाद। म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु।